यतिखेर हामी चाहिँ यहाँ यो सुनापति टेलरिङ सेन्टर आइपुगेका छौँ। यो बनेपामा हो। एकदमै कृष्ण भाइको परिचय लगभग अब बन्दैछ। नागरिकता भोलि बन्ला, आज जन्मदर्ता बनिसकेको छ। आज वडाबाट जन्मदर्ता बनिसकेपछि अब भोलि कृष्णलाई सजाउने, कृष्णलाई देखाउनु पर्यो। कृष्णलाई भोलि दौरा सुरुवाल कोटमा ढाका टोपीमा सजाएर चिटिक्क बल्ल नेपालको नागरिक हुँदैछ नि त होइन। अनि नेपालीको पोसाक, नेपाली पहिचान लगाउने गरी उसलाई भोलि हामीले अहिले दौरा सुरुवाल सिलाइदिनु पऱ्यो भनेर यहाँ आएका छौँ है। नमस्कार है, आराम हुनुहुन्छ नि? ल एकचोटि नाप्नु पऱ्यो, कति कति हो फ्याक्टर भन्दैन, हजुर लेख्दै गर्नुहोस् है। मैले रेडी भइसक्नु भएको छ।
दौरा लम्बाइ 33,
33 चेक गर्नुहोस् है, रिचेक गर्नुहोस् एकचोटि। छिटो बिहा पनि गराउनु छ उसको।
कम्मर 36, हिप 37.5,
ल एकदमै भोलि च्याट्ट कृष्ण भाइ भोलि बेहुला जस्तो देख्नुहुन्छ।
सोलर 16.5,
एकदमै ह्यान्डसम मान्छे, बेहुला जस्तो मान्छे, दारी कपाल काटिसक्नु भएको च्याट्ट छ।
24 बाहुला,
भोलि ढाका टोपी लगाइदिनुपर्छ है गुरु।
सुरुवाल लम्बाइ 36.5, थाई 26, पिँडुला 16, मोता 12.5। उहाँलाई अब कोट
ल यतिखेर सुनापति टेलरिङ, यो चाहिँ बनेपा बजारको एकदमै फेमस सुनापति टेलरिङमा आइपुगेका छौँ।
27.5,
एकदमै धन्यवाद, उहाँहरूको यो व्यावसायिक यात्रा राम्रो बनोस्, धेरै उचाइमा पुगोस्, म यही शुभकामना दिन चाहन्छु।
छाती 37,
यो एउटा समाजका लागि एउटा हामीले कर्म गरिरहेका छौँ।
कम्मर 36,
भाइको परिवार भेटिएन, हामीले व्यवहारिसीबाट एउटा परिचय बनाउने तयारी गर्दै गर्दा जन्मदाताको काम कम्प्लिट भयो, नागरिकताको सिफारिस पनि भइसकेको छ।
36.5, 37,
भोलि चाहिँ हामीले काम गर्छौँ। एकदमै खुसीको खबर संसारभरि पुगोस्।
सोलर 18,
भोलि कृष्ण कस्तो देखिनुहुन्छ प्रतीक्षा गर्नुहोला है। नागरिकता बनेपछि मात्रै उसलाई म बाहिर सो गर्छु उसको पिक्चर।
23.5 बाहुला, जय होस्।
जय होस्, Thank you.
टोपी।
टोपी।